तपाईँले चाहिँ कुन चाहिँ गाउँ खाने कथा तपाईँलाई याद छ भन्नु त?
याद त अब पहिला सानैमा खेलेँ, अहिले त्यति याद चाहिँ छैन अहिले।
तपाईँलाई?
मलाई चाहिँ लहरो तान्दा पहरो गरिदिन्छ भन्छ नि, त्यस्तै त्यस्तै आउँछ अलिअलि।
के रे के रे के रे?
लहरो तान्दा पहरो गरिदिन्छ, थर्किने गर्जिने हुन्छ नि, त्यस्तै।
ओइ त्यो उता कता गयो?
ऊ त्यो टियु, त्यो टियु, टियु।
Mummy, excuse me brother, selfie खिच्न सक्छ होला तपाईँसँग? हस्, thank you.
भेटाइसकेँ मैले। हेलो ब्रदर, एकचोटि एउटा सेल्फी लिउँ न।
दाइले अब लेफ्ट टर्नबाट यसरी घुम्नुहुन्छ कि राइट टर्नबाट घुम्नुहुन्छ है त? ल दाइ, अब ज्वाइँले चाहिँ त्यही, अब उहाँले चाहिँ कुन चाहिँ साइडबाट टर्न गर्नुभएको छ त? दाइसँग नै तपाईँले त यस्तो फेराइलिनु भयो त। Hello and welcome to Yellow Works TV र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हामीलाई यहाँ स्ट्रिटमा र this is game on, हाम्रो न्यु इयर एडिसन रहेको छ। र न्यु इयर एडिसनमा चाहिँ हामी स्ट्रिटमा के गर्न आएको भन्दाखेरि चाहिँ इन्डोर गेम कति खेल्ने, इन्फ्लुएन्सर्सहरू र हाम्रो कन्टेन्ट क्रिएटर्सहरूसँग मात्रै किन गेम खेल्ने त, हामी यहाँ बाहिर आएर तपाईँहरूसँग पनि गेम खेल्न चाहन्छौँ र न्यु इयर चाहिँ एकदमै रमाइलो साथ मनाउन चाहन्छौँ भनेर चाहिँ हामी यहाँ स्ट्रिटमा आएका छौँ। And will be playing different games. Different games खेलेको बापतमा चाहिँ तपाईँले जित्नुभयो भने चाहिँ डिफ्रेन्ट हामीसँग गिफ्ट्सहरू पनि रहेको छ। सो यो न्यु इयर चाहिँ तपाईँहरूसँग मनाउँछौँ भनेर गिफ्ट्सहरू पनि लिएर आएका छौँ हामीले साथीहरू। सो त्यही कारणले गर्दाखेरि मान्छेहरू खोजौँ, अनि त्यसपछि गेम खेलौँ, अनि त्यसपछि गिफ्ट बाँडौँ है त। सो अब चाहिँ हामी गाउँ खाने कथा सोध्दैछौँ र गाउँ खाने कथाको चाहिँ मैले प्रश्न सोध्छु, त्यसको राइट आन्सर दिनुभयो भने चाहिँ तपाईँहरूले गिफ्ट जित्नुहुन्छ, राइट आन्सर दिनु भएन भने चाहिँ ह्याप्पी न्यु इयर भनेर जान्छु है त म।
Merry Christmas.
मेरी क्रिसमस त सिद्धिसक्यो नि।
सक्यो? ए ल, ह्याप्पी न्यु इयर।
तपाईँको नाम?
मेरो रिजेस मास्के।
विशाल।
जेसु मगर।
मेरो किशोर तिवारी।
कसरी? किशोर, मेरो नाम किशोर। ओके, सो अब तपाईँहरूलाई चाहिँ गाउँ खाने कथा चाहिँ आउँछ कि आउँदैन? कतिको आउँछ?
मजाले त आउँदैन, स्कुलमा खेलेको थिएँ एक दुईताल, but I'm not that good at it.
Okay, so कस्तो खालको गाउँ खाने कथाको चाहिँ आन्सर आउँछ तपाईँलाई?
भुक्ने कुकुरले टोक्दैन भनेको।
भुक्ने कुकुरले टोक्दैन भन्ने गाउँ खाने कथा हो अरे है। तपाईँले चाहिँ कुन चाहिँ गाउँ खाने कथा तपाईँलाई याद छ भन्नु त?
याद त अब पहिला सानैमा खेलेँ, अहिले त्यति याद चाहिँ छैन अहिले।
तपाईँलाई थाहा छैन?
थाहा नै छैन मलाई त।
तपाईँलाई?
मलाई चाहिँ लहरो तान्दा पहरो गरिदिन्छ भन्छ नि, त्यस्तै त्यस्तै आउँछ अलिअलि।
के रे के रे के रे?
लहरो तान्दा पहरो गरिदिन्छ, थर्किने गर्जिने हुन्छ नि, त्यस्तै त्यस्तै आउँछ।
त्यसलाई गाउँ खाने कथा भन्छ हो? त्यसलाई त उखान टुक्का पो भन्छ त। त्यो गाउँ खाने कथा भनेको त अर्कै हो। सो म क्वेसन सोध्छु अब। सो तपाईँहरूले चाहिँ राइट आन्सर दिनुभयो भने आर्ट्सको तर्फबाट चाहिँ हामीसँग बिस्किट्सहरू छ, सो तपाईँहरूले त्यो पाउन सक्नुहुन्छ है त। एउटा यस्तो चिज छ अरे होइन, जुन चाहिँ गाउँतिर डुल्छ अरे तर मन्दिरमा चाहिँ छिर्दैन अरे, के हो?
गाउँतिर डुल्छ तर मन्दिरमा चाहिँ छिर्दैन।
गाउँतिर चाहिँ बेधक भएर डुलिरहेको हुन्छ अरे होइन, तर मन्दिर छिर्नलाई चाहिँ डराउँछ अरे, के हो त्यो?
गाउँ चाहिँ डुल्छ तर मन्दिर चाहिँ छिर्दैन।
यो के अरे लेदरको पेटी,
अच्छा।
लेदरको पेटी रे होइन, रङ।
अरू मन्दिर चाहिँ छिर्दै छिर्दैन तर गाउँ चाहिँ डुल्छ।
के अरे?
हेलमेट।
हेलमेट। मन्दिर छिरिहाल्छ नि हेलमेट। हेलमेट रे।
पर्स, लेदरको purse.
Purse,
Living being हो,
Non living thing.
Non living thing. Cycle, जुत्ता, चप्पल, Shoes.
जुत्ता चप्पल। Are you sure?
Yes, I'm pretty sure.
You are pretty sure? के हो जस्तो लाग्छ?
छाया।
छाया? छाया त मन्दिरमा पनि छिरिहाल्छ नि।
देख्दैन नि त छिरे पनि, देख्दैन नि त छिरे पनि।
बत्ती नबालेसम्म।
कस्तो बत्ती नबालेसम्म, बत्ती बलिसकेपछि झनै छाया देख्छ नि, कस्तो यार।
काम परेको छ।
ल okay, so the right answer is जुत्ता, चप्पल, स्लिपर, सुज सबै भनिसक्नु भएको छ। So congratulations. Yes.
Thank you, thank you so much.
खुसी भएको कि?
जित्यो नि त होइन? यस, हामी चाहिँ यस
डाकासिचा यो भनेको चाहिँ कोरियन।
कोरियन ब्रान्ड हो, BTS themed हो, तर नेम चाहिँ थाई नेम हो।
सो कतिको चलिरहेछ अहिले त? अब विन्टर चलिरहेछ होला, त्यही पनि।
विन्टरमा हामीसँग हट ड्रिङ्क्सहरू पनि छ, तातो पनि हुन्छ, कोल्ड पनि हुन्छ, हट पनि हुन्छ। डाकासी चा।
डाका सिचा। डाका सिचा चाहिँ यहाँ फ्रिक स्ट्रिटमा छ। सो तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने प्लिज आइदिनु होला। सो उहाँले चाहिँ जित्नु भइसकेको छ आर्क्सको तर्फबाट biscuits.
We have another made in Nepal product, Arcs Food. Arcs Food offers nutritious and tasty alternatives for everyday snacking, जस्तै कोदोको बिस्किट, कोदोको कुकिज र मकैको पफ। पर्चेस गर्नको लागि you can visit their store at Lazimpat or order online.
उहाँहरूको एकदमै इनोभेटिभ आइडियाजहरू, एकदमै इनोभेटिभ आन्सर्सहरूको कारणले गर्दाखेरि चाहिँ मैले यो गिफ्ट दिएको हो कि खास गरी उहाँहरूलाई। उहाँले भन्नुभएको थियो छाया भनेर, गाउँभरि डुल्छ तर मन्दिर चाहिँ छिर्न सक्दैन भनेर। सो उहाँले चाहिँ छाया भनेको कारणले गर्दाखेरि चाहिँ एउटा सुलोचना अचार पाउनु भएको छ है। So thank you very much guys. So अर्को गाउँ खाने कथा सोध्दैछु म यहाँ। अब तपाईँको नाम?
स्वीकार दाहाल। स्वीकार दाहाल।
स्वीकार। म स्वीकार छु, म आज जित्छु भनेर भन्दै उहाँले आफ्नो नाम नभन्ने भनेको छ होइन। सो जे होस् उहाँले केही प्रगति गर्नु भइसकेपछि चाहिँ उहाँले आफ्नो नाम आफै नै रिभिल गर्नुहुन्छ अरे पछितिर, हो?
हो, त्यही हो।
तपाईँको नाम?
सञ्जित शाह।
आर्या भण्डारी।
अनि आर्याले चाहिँ मलाई बच्चा बेलामा उसको मम्मीसँग चाहिँ, उहाँको मम्मीसँग चाहिँ मलाई कान्तिपुरमा हेर्नुहुन्थ्यो अरे। सो एनिवे, र म तपाईँहरूलाई चाहिँ म क्वेसन सोधिरहेको छु। क्वेसन सोधेको आन्सर राइट दिनुभयो भने चाहिँ गिफ्ट पाउनुहुन्छ होइन, अनि आन्सर राइट दिनु भएन भने चाहिँ गिफ्ट पाउनु हुँदैन है त। ल म क्वेसन सोधौँ।
ओके।
टुप्पोतिर साह्रै तिखो, फेदतिर ठुलो, रूप सानो भए पनि काम यसको ठुलो, के हो?
पेन्सिल।
के हो?
पेन्सिल।
पेन्सिल? पेन्सिल कसरी?
अनि तल टुप्पो हुन्छ, माथि फेद जस्तो हुन्छ नि त, that's why.
ए ल होइन,
सकिन आँटेको पेन्सिल हो।
सकिन आँटेको पेन्सिल हो रे।
खै got no idea.
No idea.
Triangle.
Triangle होइन, तर it makes sense, किनभने माथितिर चुच्चो छ नि त, तलतिर फेद छ नि त, तर रूप चाहिँ एकदमै
सानो पनि बनाउन मिल्छ त ट्रायङ्गल। काम त ठुलै हुन्छ ट्रायङ्गलको।
ट्रायङ्गलको ठुलो काम हुन्छ, के हुन्छ?
जेनरलमा ट्रायङ्गल जहाँ पनि हुन्छ नि, म्याथमेटिक्समा चाहिएन ट्रायङ्गल बिना के गर्नु छ?
लजिक।
पाइथागोरसको के काम भयो ट्रायङ्गलै थिएन भने। Right, thank you.
Last chance दिन्छु है त, यस्तो सोच्नु है। ल म फेरि क्वेसन सोध्छु है त। टुप्पोतिर साह्रै तिखो, अनि तल चाहिँ फेदतिर चाहिँ अलिकति मोटो छ अरे होइन, रूप यसको सानो भए पनि काम चाहिँ एकदमै ठुलो गर्छ अरे कि यसले। I want to give you
सियो। सियो।
सियो। सियो कसरी?
लाइक किन भन्दाखेरि त्यसको अब लाइक त्यो तलपट्टिमा त अब त्यो एकदमै थिन हुन्छ नि त, लाइक त्यो एकदमै पोइन्टी हुन्छ र त्यसको यतापट्टि माथि त्यो अब धागो हाल्ने ठाउँ त अलिकति मोटो हुन्छ नि, त्यही भएर।
करेक्ट आन्सर। र लास्टमा चाहिँ उहाँहरूले यता र उताको क्वेसन आन्सरहरू पेन्सिल सकिन लागेको पेन्सिल र पेन्सिलको आन्सर भन्दा केही डिफ्रेन्ट आन्सर पाएँ र राइट आन्सर पाएँ। सो कङ्ग्रेचुलेसन्स, तपाईँले पाउन सक्नुहुनेछ। सो हाम्रो चस्मा घरबाट चाहिँ उहाँले पाउनु भएको छ चस्मा।
This is from Chashmaghar, where vision creates happiness. You can get any kind of stylish shades or prescription glasses from there. त्यति मात्र होइन, उहाँहरूले एभ्री इयर आफ्नो प्रफिटको 10% डोनेट पनि गर्नुहुन्छ। So get a perfect pair of shades or glasses from Chashmaghar.
र तपाईँहरूले येलो वर्क्स टिभी हेर्नु भएको छ कि छैन?
त्यो चाहिँ अलि हेरेको छैन मैले, अब गएर हेरौँ न नि।
सो हाई गाइज, के छ हालखबर?
ठिकै छ। ठिक छ हजुर।
तपाईँको नाम?
मेरो नाम कृतिका थापा।
कृतिका।
ओजस्वी जोशी।
ओके, ओजस्वी र कृतिका हुनुहुँदो रहेछ। र तपाईँहरूलाई चाहिँ गाउँ खाने कता कतिको आउँछ?
ठिकठाक, त्यस्तो नै।
त्यसो आउँदैन?
मलाई त आउँदै आउँदैन।
आउँदै आउँदैन।
आउँदै आउँदैन।
सो एकदमै सिम्पल क्वेसन छ, त्यसको चाहिँ राइट आन्सर दिनुपर्ने हुन्छ। राइट आन्सर दिनुभयो भने चाहिँ तपाईँहरूले जित्नुहुन्छ गिफ्ट है त। ल म क्वेसन सोध्छु है। त्यो एउटा यस्तो चिज छ अरे होइन, जुन चाहिँ पानीले मात्रै मार्छ अरे, के हो?
पानीले मात्रै मार्छ? Cotton candy.
Cotton candy.
हो।
कटन क्यान्डी रे?
हो त।
होइन, कटन क्यान्डी कसरी पानीले मात्रै मार्छ?
पानी राखेपछि त पुरै हराउँछ नि त, त्यो नि हो।
अँ, त्यही त।
ए होइन, तर लिटरली
लजिक छ है।
लजिक छ, त्यही त।
लजिक छ, मैले माने।
आगो।
अँ, आगो।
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 अँ।
तर मैले जे आन्सर सोचिरहेको हो त्यो राइट आन्सर चाहिँ होइन। म लास्ट चान्स दिन्छु तपाईँहरूलाई। सो this is कस्तो भन्दाखेरि यो चाहिँ नन लिभिङ थिङ हो, बडीसँग रिलेटेड हो। ल त्यति चाहिँ मैले भने है त।
बडीसँग रिलेटेड। अँ
सो एउटा यस्तो चिज छ जुन चाहिँ पानीले मात्र मार्छ,
ल।
तिर्खा।
तिर्खा, त्यही त।
कसरी?
किनकि अब पानी खायो भने तिर्खा लाग्दैन नि त, तिर्खा मर्छ, त्यसैले।
पानी खायो भने मर्छ।
अच्छा।
सो तर मलाई एकदमै, मैले चाहिँ लास्ट चान्स दिएको थिएँ, मलाई एकदमै उहाँहरूलाई जिताउनु मन थियो, तर उहाँहरू जित्नु भएन भन्न चाहदिनँ म, जित्न चाहँदैन, I mean म त्यसो भन्दिनँ because बिचरा झन्डै रुइसकेको थिएँ यार। सो उहाँले चाहिँ जित्नु भएको छ।
क्यान्डल बाई स्वर्णिमाबाट आएको छ cute scented candles, handmade, crafted with love. You can DM them on Instagram to purchase and make your home smell lovely while looking beautiful.
कस्तो क्युट रहेछ है।
सो उहाँहरू चाहिँ एकदमै क्युट भएको कारणले गर्दाखेरि चाहिँ म अर्को एउटा पनि गिफ्ट दिन चाहन्छु उहाँहरूलाई। सो तपाईँहरूलाई मासुको अचार कतिको मिठो लाग्छ?
मिठो लाग्छ मलाई त।
मिठो लाग्छ?
तपाईँहरूलाई अचार कतिको मनपर्छ? सुलोचना क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
अचार खानु होला, बफको अचार रहेको छ, तपाईँहरूलाई मिठो लाग्छ होला। खाइसकेपछि चाहिँ रिभ्यू चाहिँ दिन नबिर्सिनु होला है त। सो तपाईँहरूले येलो वर्क्स टिभी हेर्नु भएको छ कि छैन?
हस्, thank you. छैन।
छैन। सो येलो वर्क्स टिभी चाहिँ हेर्नु होला, सब्सक्राइब गर्नु होला। ओके, सो येलो वर्क्स टिभीलाई उहाँले सब्सक्राइब गर्नु भइसकेको छ। सो कङ्ग्रेचुलेसन्स र तपाईँहरूलाई चाहिँ happy new year.
Happy new year to you too.
Thank you, happy new year.
ल thank you guys.
हस्, Bye bye.
ल bye bye. So hi girls, के छ हालखबर?
हजुर ठिकै छ है।
एकदमै।
एकछिन एकछिन।
के छ हालखबर? उहाँ एकदम खुसी हुनुहुँदो रहेछ।
हजुर,
सो हालखबर चाहिँ एकदमै रमाइलो छ, राम्रो छ तपाईँको हालखबर। ओके, सो तपाईँको चाहिँ के छ हालखबर?
दामी छ।
दामी छ। तपाईँको नाम?
मेरो नाम अस्मिता तामाङ।
मेरो भगवती सुनार। आइसा गिरी।
सो आइसा, भगवती, अस्मिता।
अस्मिता।
सो तिनजनासँग चाहिँ अब हामी एउटा क्वेसन गर्दैछौँ होइन, few questions related to new year, किनभने न्यु इयर आउँदैछ, अब इङ्ग्लिस न्यु इयर आउँदैछ भनौँ न, नेपाली त होइन। सो इङ्ग्लिस न्यु इयर आउँदैछ, 2026 आउँदैछ। सो 2026मा चाहिँ तपाईँलाई के लाग्छ, 2025 भन्दा चाहिँ 2026मा चाहिँ के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ त तपाईँले आफू आफूमा?
धेरै नै डिफ्रेन्ट होला। अब भर्खरै पढाइसकेपछि केही जब सब गर्ने अनि आफ्नो खुट्टामा उभिने, त्यही नै मतलब भने अब के सिक्ने आफ्नो उसको लागि, भविष्यको लागि
ए ओके, सो एकदमै इन्टेलेक्चुअल कुरा है, म भविष्यमा चाहिँ म आफ्नो खुट्टामा आफै उभिन चाहन्छु, 2026मा चाहिँ म केही गरेर देखाउँछु भन्दै हुनुहुन्छ।
केही गरेर देखाउँछु।
सो तपाईँ चाहिँ,
मेरो पनि त्यस्तै त्यस्तै, मतलब आमा बाबाले देखेको सपनाहरू अब त्यत्रो पढाइरह अनि अलिकति पुरा गर्न पाऊ भन्ने त्यस्तै सोचिरहेको छु म पनि।
सो तपाईँलाई चाहिँ के के जब गर्नु मन छ?
अब
छिटो
1 million letters?
म
1 million zillion jillion dillion cotillion times
beauty parlour.
हो, मलाई त्यही मतलब कि ब्युटिसियन बन्न मन छ, सानैदेखिको सपना नै त्यही हो, त्यही भएर अलिअलि
later.
Okay, so
नक्कली पनि छु।
अलिअलि नक्कली पनि छु, सो त्यही कारणले गर्दाखेरि चाहिँ मलाई ब्युटिसियन बन्ने चाहिँ एकदमै सोख छ। सो 2026मा चाहिँ म ब्युटिसियन बन्छु होइन।
हजुर।
सो तपाईँको चाहिँ के छ, 2026 2025बाट चाहिँ 2026मा चाहिँ तपाईँको के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ त तपाईँले आफू आफूमा?
खै म त केही डिफ्रेन्स पाउँदैन जस्तो लाग्छ। होइन, अब हुन्छ नि, अब हाम्रो अब 12 सकिन्छ, अब 12 पढ्दैछौँ हामी, 12 सकिन्छ, 12 सकेपछि अब केही न केही त सोचेकै हुन्छ सबैले होइन। तर मैले अहिले खासै चाहिँ केही सोचेको चाहिँ छैन,
मलाई भविष्यको चिन्ता छैन, मलाई आजको चिन्ता छ, आज म कसरी बाँच्छु भन्ने चिन्ता छ, मलाई भविष्यको चिन्ता छैन साथीहरू भन्दै हुनुहुन्छ उहाँले। हो।
त्यस्तो नि होइन। तर
सो गर्ल्स, आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो गेम अन हो होइन। हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ हामी स्टुडियोभित्र नै हामीले गेमहरू खेल्छौँ कि हाम्रो इन्फ्लुएन्सर्सहरूलाई बोलाउँछौँ अनि त्यसपछि गेमहरू खेल्छौँ। तर आज चाहिँ न्यु इयर भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूसँग खेल्न चाहन्छौँ भनेर चाहिँ हामी आएको छौँ। सो एउटा सानो गेम खेल्छौँ हामी। रेडी हुनुहुन्छ तपाईँहरू?
हस्, एकदम रेडी।
सो तपाईँहरूले चाहिँ यो गेममा जित्नुभयो भने चाहिँ हाम्रो पन्चको तर्फबाट चाहिँ एउटा गिफ्ट छ तपाईँहरूलाई। सो तपाईँको फेभरेट कलर के हो?
मेरो ब्ल्याक।
ब्ल्याक। तपाईँको?
White, blue.
White, blue. Okay, so हाम्रो गेम चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले ब्ल्याक चुज गर्नुभएको छ, तपाईँले व्हाइट चुज गर्नुभएको छ, तपाईँले ब्लू चुज गर्नुभएको छ होइन। सो म तपाईँलाई एउटा सानो टास्क दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ ब्ल्याक कलर जो जसले लगाउनु भएको छ उहाँहरूसँग चाहिँ 5वटा सेल्फी खिचेर लिएर आउनु पर्यो। तपाईँले चाहिँ व्हाइट जो जसले लगाउनु भएको छ उहाँहरूबाट चाहिँ 5वटा सेल्फी ल्याउनु पर्यो। तपाईँले चाहिँ ब्लू हेरिरहेको छ है, ब्लू छ कि छैन भनेर आँखा तन्काइ तन्काइ के। सो ब्लू चाहिँ जो जसले लगाउनु भएको छ, नेभी ब्लू हुनसक्छ, लाइट ब्लू हुनसक्छ, एनी टाइप अफ ब्लू है।
कतिवटा मान्छेको?
5वटा मान्छेको। अनि जसले चाहिँ सबैभन्दा चाँडै टाइममा चाहिँ फोटो खिचेर लिएर आउनुहुन्छ उहाँले चाहिँ जित्नुहुन्छ है त।
मोबाइल खोल्दै राख्दा हुन्छ अहिले कि के गरौँ?
होइन, म टाइम म भन्छु नि 1 2 3 4 भनेर।
नगर तिमीहरू यस्तो यस्तो हुँदैन नि त अगाडिदेखि नै।
एकछिन एकछिन, यहाँ एकदमै धेरै नै झेली भइरहेको छ। मैले आजकल एकदमै झेली झेली मान्छेहरू मात्रै पाइरहेको छु होइन।
सरी,
पर्खिनुहोस्, म जब 1 2 3 स्टार्ट भन्छु त्यसपछि मात्रै जानु पर्यो है त तपाईँहरू। ल है त, 1 2 3 go।
Excuse me brother, त सेल्फी खिच्न सक्छ होला तपाईँसँग? हस्, thank you. अब कता जाउँ? एक्सक्युज मी ब्रदर, तपाईँसँग एउटा सेल्फी खिच्न सक्छु? गेमको लागि हो कि? हस्, thank you. Excuse me brother, तपाईँसँग एउटा सेल्फी खिच्न सक्छु म गेमको लागि है? Thank you. ए कसलाई भनौँ अब? एक्सक्युज मी ब्रदर, तपाईँसँग एउटा फोटो खिच्न सक्छु सेल्फी गेमको लागि? हस्, यता हेरिदिनु, यता है।
एकदमै प्रयास गर्दै हुनुहुन्छ उहाँ।
हस्, thank you. एकैछिन ल दाइ, एउटा तपाईँसँग सेल्फी खिच्न सक्छु एउटा उस गेमको लागि के? एकैछिन, मेरो एकैछिनमा भइहाल्छ, नखिच्ने? एक्सक्युज मी दिदी, तपाईँसँग म एउटा सेल्फी खिच्न सक्छु गेमको लागि हो कि? नखिच्ने? वाइ, त्यो उता कता गयो?
ऊ त्यो टियु, त्यो टियु, टियु।
मम्मी, एकैछिन है, यसमा एउटा फोटो खिच्न सक्छु तपाईँसँग म गेमको लागि है?
ए भइहाल्छ नि। ए ओके।
हस्, thank you so much. भयो होला नि अब त है।
कतिवटा भयो?
पाँचवटा।
ये सो अस्मिताको चाहिँ रहेको छ 2 minutes 15 seconds. So हेरौँ अरूहरूले चाहिँ कति मिनटमा चाहिँ यो गेम कम्प्लिट गर्नुहुन्छ है त। तपाईँले तपाईँको सेल्फी खिच्ने होइन कि मान्छेहरूको सेल्फी खिच्न जानुपर्छ के। So are you ready?
Ready
1 2 3 go.
भेटाइसकेँ मैले। हेलो ब्रदर, एकचोटि एउटा सेल्फी लिउँ न।
एक एकजना, एक एकजना।
ए यता पनि रहेछ, दुईवटा एकैचोटि। हेलो सिस्टर, एउटा सेल्फी लिउँ न, एउटा मात्र। ब्रदर एउटा सेल्फी लिउँ न। सिस्टर एउटा सेल्फी लिउँ न, एउटा मात्र, एउटा मात्र,
व्हाइट होइन कि त्यो अफ व्हाइट हो। व्हाइट पायो, व्हाइट पायो, व्हाइट पायो।
एउटा मात्र गेम हो कि। ए भइसक्यो मेरो।
ल ओके। सो तपाईँले कति मिनटमा गर्नुभयो भन्ने कुरा चाहिँ अहिले एकैछिनमा भन्छ है त, तर म हेर्छु कतिजनाको लिनुभयो तपाईँले।
दुईजना भयो, तिनजना, चारजना, पाँचजना।
ल ठिक छ। Your time starts now.
मैले एउटा हेर्थेँ। एक्सक्युज मी, एक्सक्युज मी, एउटा सेल्फी खिचौँ न है हजुरसँग। Thank you. Excuse me sister, एउटा सेल्फी खिच्नु न है हजुरसँग एउटा। Thank you.
भर्खर दुईटा भयो।
म कहाँ खोज्नु जाने ब्लु, मैले कहीँ देखेको छैन, मैले हारेँ। एक्सक्युज मी, तपाईँसँग सेल्फी खिच्नु नि एउटा हुन्छ? Thank you.
पाएन।
ब्लु नै छैन टिम।
कतिवटा? कति? उता ब्लू.
एक्सक्युज मी सिस्टर, एउटा सेल्फी खिचौँ न है।
Game
Yes,
4 4, fast fast.
thank you.
Thank you, thank you. ल छिटो छिटो।
एक्सक्युज मी, सेल्फी खिचौँ न हजुरसँग एउटा हुन्छ? एउटा मात्र के, please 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 please, मलाई हजुरसँगै सेल्फी खिच्नु छ कि, प्लिज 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 कि एउटा मात्र कि, प्लिज के। होइन कि म हजुरसँगै खिच्ने हो कि म, प्लिज कि। भयो, मैले हारेँ, म सक्दिनँ, भयो।
सो गाइज, तपाईँहरूले एकदमै राम्रो खेल्नु भएको छ। अनि what do you think, कसले चाहिँ जित्यो होला जस्तो लागिरहेछ?
उसले भगवतीले
उसैले जित्यो नि, अब उसैले जित्यो, अब उसैले जित्यो।
कन्फिडेन्ट मलाई थियो, पछि उसले जित्यो।
उहाँले भनिरहनु भएको थियो एउटा डायलग मलाई एकदम मन परेको थियो कि के डायलग भन्नुभएको थियो अघि?
म राम्री भएर कहिले मलाई
उहाँले यति चाँडै सेल्फी लिएर आउनु भएर होइन, उहाँ एकदमै राम्री भएर चाहिँ कसैले रिजेक्टै गरेन अरे कि, त्यही भएर छिटो छिटो उहाँले 5वटा सेल्फी लिएर आउनु भयो अरे क्या। सो एनिवे, सो तिनजनामा चाहिँ होइन, सो तिनजनामा चाहिँ तिनवटा डिफ्रेन्ट टाइमिङ्सहरू आएको छ। एकजनाले चाहिँ 3 मिनट 30 सेकेन्ड छ होइन, एकजनाको चाहिँ 1 मिनट 15 सेकेन्ड छ है, अनि अर्कोको चाहिँ 2 मिनट 15 सेकेन्ड छ। सो हाम्रो विनर हुनुहुन्छ जी होइन, भगवतीजी। सो उहाँको कन्फिडेन्स लेभल चाहिँ एकदमै मान्नुपर्छ। उहाँ एकदमै राम्रो भएर कसैले पनि रिजेक्ट गर्नु भएन अनि उहाँले छिटो छिटो सेल्फी लिएर आउनुभयो भनेर भनिरहनु भएको छ होइन। सो यति कन्फिडेन्स होइन, तर यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या मान्छेकोमा, हो कि होइन? होइन, अरूले भन्होस् नभन्होस् आफै ह्याप्पी हुनुपर्छ र आफैले चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ बिल्ड गर्नुपर्छ। तपाईँलाई खोज्न एकदमै टाइम लागेको थियो कि कन्भिन्स गराउन टाइम लागेको थियो?
दुईटा रिजेक्सन, त्यही भएर।
दुईवटा रिजेक्सन। अनि तपाईँको चाहिँ के थियो?
मेरो लास्ट कन्भिन्स गर्न सकिनँ मैले।
तर उहाँको चाहिँ ब्लू चाहिँ अलिकति गाह्रो नै थियो, किन भन्दाखेरि व्हाइट र ब्ल्याक त धेरैजना लगाइरहनु भएको थियो, ब्लू खोज्न चाहिँ एकदम गाह्रो पनि थियो। सो एनिवे रोसा, हाम्रो भगवतीजीको लागि चाहिँ यो गिफ्ट रहेको छ। Congratulations.
This is from Pond's. They've sent you a package which has a face wash, moisturizer and everything that makes your skin beautiful and healthy.
ल ओके, सो न्यु इयरमा चाहिँ कसैलाई केही विस गर्न चाहनुहुन्छ कि त आफू आफूलाई विस गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ तपाईँ?
मेरो साथीहरूलाई ह्याप्पी न्यु इयर अनि मेरो फ्यामिलीहरूलाई।
मेरो मम्मीलाई सबैभन्दा त मिस गरिरहेको छु। अब टाढा हुनुहुन्छ नि मम्मी, साथमा नि हुनुहुन्न, त्यही भएर मेरो मम्मीलाई मिस गरिरहेको छु म।
म सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, त्यही नै हो।
Okay, thank you so much girls र happy new year to you too है त। सो हाई गाइज, के छ हालखबर?
ठिकै छ।
एकदम ठिक छ।
हजुरको नाम?
मेरो नाम दिप्ती लिम्बू।
दिपेश लिम्बू।
दिप्ती र दिपेश, तपाईँहरू?
दाजुभाइ नि।
ए दिदी भाइ होइन, केटीहरू जहिले पनि सानै हुन्छ, म बहिनी भन्यो भने केही फरक पर्दैन होइन?
ए होइन, भाइ, दिदी भाइ। हजुर। ऊ चाहिँ मेरो भाइ हो, म चाहिँ दिदी हो के।
होइन, तर तपाईँ चाहिँ बहिनी जस्तो देखिरहेको छ।
हो र,
बहिनी नै हो।
बहिनी नै हो म।
कति वर्ष ठुलो हुनुहुन्छ तपाईँ?
त्यही 18 महिना।
ए 18 महिना मात्रै? ए दाइ नै भन्दै हुन्छ, केही फरक पर्दैन।
बहिनी हो, बिचरा मेरो फेरि हुन्छ होला नि।
अब 2025 सकिन लाग्यो, 2026 आउँदैछ, इङ्ग्लिस न्यु इयर होइन। सो यो वर्ष 2025 र 2026मा चाहिँ के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूले आफू आफूमा?
यो अब राम्रै हुन्छ होला नि। अब यो 2025 भन्दा 26 चाहिँ अलि राम्रो हुन्छ होला भन्ने लागेको छ। अब जेन्जीहरूले गर्दाखेरि होइन।
सो जेन्जीहरूले गर्दाखेरि चाहिँ उहाँको लाइफमा पनि अझै के डिफ्रेन्स आउँछ भनेर चाहिँ उहाँले आश गर्दै हुनुहुन्छ होइन?
हो होइन।
सो यो त तपाईँको के अरे देशभरिको कुराहरू भयो होइन?
हजुर।
सो आफ्नो लाइफमा चाहिँ तपाईँले के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ जस्तो लाग्छ?
अब डिफ्रेन्ट त यस्तै हो, अब जेन्जीहरूले राम्रोसँगले सुधार ल्यायो भने त आफ्नोमा आउने हो नि, नभए त उस्तै सेम हो, पहिलाको जस्तै हुन्छ। त्यही पनि अब पुरा आश छ, अब खै के हुन्छ हेरौँला होइन।
ओके, सो तपाईँको लाइफमा चाहिँ के चाहिँ चेन्ज आउँछ जस्तो लाग्छ 2026मा?
अब चेन्ज त अब के भन्नु र होइन, बुढेसकाल चाहिँ लाग्छ चेन्ज भन्दा चाहिँ।
हो, तर दिन प्रतिदिन सेकेन्डमा चाहिँ होइन बुढेसकाल त लागिहाल्छ होइन।
अब होइन, जस अलिकति अब पहिलेभन्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। अब भनौँ मानिलिउँ अब पहिले जे जति थियो होइन, त्यो चाहिँ अब बिर्सेर जस अगाडि बढेर केही डिफ्रेन्स गर्ने विचार चाहिँ छ।
ओके, सो जे होस् मच्योरिटीको साथमा चाहिँ ह्यान्डल गर्छु भनेर चाहिँ सोचिरहनु भएको छ तपाईँ।
हजुर हजुर,
ओके, सो भाइ भए पनि एकदमै मच्योर कुरा गर्दै हुनुहुन्छ उहाँले, दुवैजना एकदमै मच्योर कुरा गर्दै हुनुहुन्छ। सो हामी चाहिँ यो न्यु इयर स्पेसल गरिरहेछौँ होइन।
हजुर
सो यो न्यु इयर स्पेसलमा चाहिँ हामी एउटा सानो गेम खेल्छौँ। त्यो सानो गेम खेलिसकेपछि तपाईँहरूले जित्नुभयो भने चाहिँ तपाईँले एउटा गिफ्ट पाउनुहुन्छ।
हजुर।
म तपाईँहरूलाई 10 सेकेन्ड दिन्छु होइन। फर्स्टमा को जाने ल भन्नुहोस्?
दिदी नै जान्छ पहिले त।
ल होइन, ल दिदी नै फर्स्टमा।
दिदी नै फर्स्ट हो।
ल तपाईँ चाहिँ उतातिर जानु पऱ्यो, उतातिर। उता तपाईँले हेर्न पाएन है केही पनि। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ रिभर्स गेम हो। यो रिभर्स गेममा चाहिँ कसो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के गर्नु पर्यो, 10 सेकेन्डमा स्टेप्सहरू देखाउनु पर्यो हामीलाई, अनि त्यसपछि 10 सेकेन्ड पछि म भन्छु तपाईँले के गर्नुपर्छ भनेर है त।
स्टेपहरू
है त, ल 1 2 3 गो।
गरेँ गरेँ होइन, यस्तो गरेँ। अब केटी मान्छे के यस्तै हो होइन। अनि फेरि यस्तो गऱ्यो अनि
ल ल 10 सेकेन्ड सक्यो है, 10 सेकेन्ड सक्यो। अब चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ रिभर्स गेम हो होइन।
रिभर्स
तपाईँले जे पनि स्टेप गर्नुभएको छ लास्टबाट फर्स्टसम्म स्टेप गर्नु पऱ्यो, तपाईँले के के गर्नुभएको थियो भनेर।
गर्नुपर्ने फेरि
है त, लास्टदेखि फर्स्टसम्म गर्नु पऱ्यो है।
गर्यो, होइन यस्तो गर्यो अनि यस्तो गर्यो होइन, यस्तो गर्यो अनि यस्तो गर्यो अनि लास्टमा त के फर्स्टमा त के पो गर्यो मैले। त्यसपछि के गरेँ
छिटो छिटो छिटो,
अनि त्यसपछि यस्तो गरेँ होला सायद, लास्ट यस्तै गरेँ होला।
ल लास्ट है त, लास्ट, ल लास्ट फर्स्टदेखि लास्टसम्म एकैचोटि गर्नु पऱ्यो तपाईँले के के गर्नुभएको थियो भनेर। ल
फेरि यस्तो यस्तो गरेँ, अनि यस्तो गरेँ, अनि यस्तो गरेँ, अनि यस्तो गरेँ।
1 2 3 4, ल त्यही हो। ल अब हामी हेर्छौँ है त तपाईँले चाहिँ स्टेपहरू राइट गर्नु भएको छ या त भएको छैन भनेर। फर्स्टमा चाहिँ तपाईँले यस्तो गर्नु पर्यो, फर्स्टमा यस्तो गर्नु पर्थ्यो, यस्तो थियो, यस्तो थियो, घुम्यो, ऊ यस्तो थियो होइन।
यस्तो गर्नु घुमेँ। अब फेरि
सो जे होस् तपाईँले चाहिँ तिनवटा चाहिँ मिलाउनु भयो, चारवटा चाहिँ मिल्न मिल्न खोजेको थियो। जे होस् म तपाईँलाई 4 पोइन्ट चाहिँ दिन्छु है त।
हो र।
ल अब भाइले चाहिँ कति पोइन्ट निकाल्नुहुन्छ त्यसमा भर पर्छ है त।
ए लु है,
क्या पछाडिसम्म बसेर हुँदैन पुरा, उहाँले यस्तो स्टेप गर्नुभएको छ, म चाहिँ यही यस्तै गर्नुपर्छ भनेर मिलाउनु पर्छ भनेर चाहिँ पुरा आफ्नो दिमाग चलाइरहनु भएको थियो, तर होइन। ल सो अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि म तपाईँलाई 10 सेकेन्ड दिन्छु।
हजुर,
त्यो 10 सेकेन्डमा चाहिँ तपाईँलाई के के स्टेपहरू आउँछ त्यो गर्नु पर्यो है तपाईँले।
स्टेपै पो आउँदैन त,
जे गर्दा नि हुन्छ, यस्तो गर्दा नि हुन्छ, यस्तो गर्दा नि हुन्छ, यस्तो गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ के, जे गर्दा नि पायो, तर 10 सेकेन्डभित्रमा।
जे गर्दा पनि पायो।
यो टाइम स्टार्ट्स now.
एक भयो होइन, दुई भयो, आउँदैन क्या मलाई।
छिटो छिटो, अनि
अनि
4, स्टप। ल ओके, सो उहाँले चाहिँ एकदम धेरै स्टेप गर्नुभएको छ। अब हेर्छौँ है, हामी रिभर्स गर्छौँ। तपाईँले चाहिँ लास्टमा जुन चाहिँ स्टेप गर्नुभएको थियो लास्टबाट चाहिँ अब तपाईँ फर्स्टमा आउनु पऱ्यो कि। तपाईँले जतिवटा स्टेप मिलाउनुहुन्छ, स्टेप बाई स्टेप मिलाउनुहुन्छ, तपाईँले जित्नुहुन्छ।
हजुर,
तपाईँको दिदीले धेरैवटा मिलाउनु भयो, अब तपाईँको टर्न है त।
ओके।
ल लास्टमा चाहिँ के गर्नुभएको थियो तपाईँले? यस्तो, अनि त्यसपछि के गर्नुभएको थियो?
अनि यस्तो, अनि
अनि त्यसपछि
यस्तो, त्यहाँदेखि त बिर्सेँ, त्यति मात्रै हो।
ल फेरि लास्ट चान्स दिन्छु है तपाईँलाई, मैले लास्ट चान्स दिन्छु। ल पछाडिदेखि अगाडिसम्म आउनु पर्यो तपाईँ। ल
यस्तो, अनि यस्तो, अनि यस्तो, अनि यस्तो, 5वटा मात्रै हो।
त्यति मात्रै हो?
ओके, यस्तो उहाँ एउटा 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 बिर्सेँ।
तपाईँले यस्तोवाला पनि गर्नुभएको थियो? यस्तोवाला पनि गरेको थियो त। ल अब हेर्छौँ है त तपाईँले कतिवटा चाहिँ मिलाउनु भयो भनेर। फर्स्टमा यस्तो गरेको थियो, त्यसपछि यस्तो गरेको थियो,
यस्तो,
त्यसपछि यस्तो गरेको थियो, अनि त्यसपछि यस्तो हात बाँध्नु भएको थियो, अनि त्यस्तो गर्नुभएको थियो होइन।
एउटा,
एउटा गर्यो, दुईवटा,
तिनवटा, चारवटा,
भएन यो
भएन भएन, त्यसपछिको त सबै स्टेप गयो। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू दुईजना मध्ये चाहिँ कसले चाहिँ जित्नु भयो जस्तो लाग्छ?
दिदी
दिदीले नै। मैले त एउटा मात्रै मिलाएँ।
तपाईँले जस दुईवटा चाहिँ मिलाउनु भएको थियो, एउटा फर्स्टमा यस्तो गर्नुभएको थियो, अनि त्यसपछि यस्तोवाला कि के गर्नुभएको थियो नि त, त्योवाला चाहिँ मिलाउनु भयो।
यस्तो गरेको, यस्तो गरेको।
त्यसपछिको यस्तोवालाले चाहिँ अलिकति मात दियो क्या तपाईँलाई।
किन यस्तो चाहिँ गर्नुपर्ने होइन? अब यस्तो गर्दाखेरि तपाईँहरू झुक्किन्छ भने त यहाँ नोटिस गर्नु पर्दैन होइन?
होइन
अनि त्यो त
जे होस् दिदी एकदम स्मार्ट हुनुहुन्छ है, मलाई एकदम मन पर्यो।
होइन, जे भए पनि छोरी मान्छे अलिकति स्मार्टै हुन्छ क्या छोरा मान्छेभन्दा बढी।
दिमागमा नोटिस स्मार्ट होइन,
यसको लागि त अर्को गिफ्ट दिन्छु होला म। उहाँले हार्नुभयो भने पनि यति मात्रै डायलगको लागि मात्रै भए पनि म उहाँलाई गिफ्ट दिन्छु। ल तपाईँले के भन्नुभएको थियो ल फेरि भनिदिनुहोस् त अडियन्सलाई।
छोरा मान्छेभन्दा छोरी मान्छे अलिक स्मार्टै हुन्छ कि।
यतिको त हुनु परिहाल्यो नि, हुनु परिहाल्यो नि होइन?
ल यतिको त हुनु पर्यो है। ओ my गड, तपाईँ सिङ्गल हो कि सिङ्गल हो?
सिङ्गल हो त।
यति जान्ने बुझ्ने मान्छे यस्तो सिङ्गल छ यार, केटीहरू के गरेर भने।
मेरो भाइको लागि कोही छ भने फलो गरौँ है, फलो।
सो तपाईँहरूको रिलेसनसिप चाहिँ अब दाजु र के अरे दिदी र
दिदी र भाइ
दिदी र भाइ
बहिनी के बहिनी बहिनी र के दाइ के।
होइन,
सो दिदी र भाइको चाहिँ यो बन्डिङ एकदमै मिठो बनाउनको लागि चाहिँ हामीसँग
We have Rakura Tea, a product of Himalayas. You can find different flavors with no added colors or preservatives. र टी ब्यागहरू पनि प्लास्टिक र ग्लु फ्री रहेको छ। They are using Airnota technology and are certified organic.
जितेर के कस्तो लाग्यो? ल विनिङ स्पिच चाहियो हामीलाई।
म त एकदमै खुसी छु होइन। फर्स्टचोटि होइन, म फर्स्टचोटि यस्तोमा भनौँ न के भन्नु है,
म अलिक दुःखी छु।
ऊ अलि दुखी छ अरे कि बिचरा मेरो भाइलाई नि बिचरा दुखी छ अरे। ल अब तर म चाहिँ एकदमै खुसी छु, क्यासेट हाल्छु म चाहिँ फर्स्टचोटि हो होइन।
ल ल, यसरी नै खुसी भएर बस्नु होला र कङ्ग्रेचुलेसन्स र ह्याप्पी न्यु इयर तपाईँहरूलाई है त।
ल ल सेम टु हजुरलाई पनि है त।
Thank you.
Welcome.
So हाम्रो दाइ र ज्वाइँ आउनु भएको छ यहाँ होइन। सो उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। हजुरको नाम?
मेरो प्रजन महर्जन।
हजुरको नाम?
मेरो mister Ajay Maharjan.
Mister Ajay Maharjan. किन भन्दाखेरि उहाँ भर्खरै ग्रेजुएट गरेर आउनु भएको छ, ग्रेजुएसन गरेर आउनु भएको छ, पुरा जस्तो टोपी फाल्दै उहाँले चाहिँ यहाँ फोटो खिचिरहनु भएको थियो, फोटो सुट गरिरहनु भएको थियो होइन। So congratulations for that.
Thank you, thank you very much.
So अब दुईजनालाई चाहिँ अब म एउटा प्रश्न सोध्न चाहन्छु, किनभने this is new year special episode हो होइन। सो 2025बाट चाहिँ 2026मा जाँदाखेरि चाहिँ तपाईँले आफू आफूमा त के चाहिँ चेन्ज पाउनुहुन्छ होला?
म जिम जान खोज्थेँ, जान सकिनँ। अब 2026मा चाहिँ डेफिनेटली जान्छु।
ओके, सो एकदमै उहाँ अल्छी हुनुहुन्थ्यो रहेछ, तर अल्छीपनलाई चाहिँ म हटाएर म जाँगरिलो हुन्छु भन्दै हुनुहुन्छ होइन।
हो,
सो तपाईँ चाहिँ के गर्नुहुन्छ त? म त्यस्तो के पनि गर्दिनँ अब।
अब 2026मा चाहिँ अलिकति फरक, आफूलाई फरक फरक हिसाबले प्रस्तुत गर्छु। म भर्खर अब ग्रेजुएट भएँ होइन, पोस्ट ग्रेजुएट पछि चाहिँ मेरो अबको एम्बिसन चाहिँ अलिकति एमफिलतिर लाग्ने प्लान छ।
So best of luck for that. र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो न्यु इयरको गेम हो। यो गेममा चाहिँ तपाईँले जित्नु के अरे, अब जसले जित्नुहुन्छ, विनर जो हुन्छ उहाँले चाहिँ ज्याफूको तर्फबाट चाहिँ एउटा क्याप पाउनुहुन्छ। र ओके, सो दुईजना रेडी हुनुहुन्छ तपाईँहरू?
एकदम।
ल, तपाईँहरू चाहिँ अब यसो दुईजना चाहिँ यसरी बस्नुपर्छ।
ओके, रिभर्स
ओ अपोजिटमा, यस अपोजिटमा बस्नुहुन्छ तपाईँहरू होइन। अब चाहिँ के गर्नु पर्यो भने म चाहिँ एउटा भन्छु, तपाईँले हात उठाउनु भन्यो भने चाहिँ तपाईँहरूले एउटा एउटा हात उठाउनु पर्ने हुन्छ। दुईजनाकै मिल्यो भने 1 पोइन्ट। फर्स्टमा चाहिँ दाइले गर्नुहुन्छ होइन, अनि त्यसपछि त्यो चाहिँ तपाईँले म्याच गर्नु पर्यो है। अनि त्यसपछि पाँचवटामा चाहिँ जतिवटा म्याच गर्नुहुन्छ, त्यसपछि तपाईँको टर्न आउँछ है त। ल, दाइले पहिला एउटा हात उठाउनु पर्यो। ल, तपाईँले हात उठाउनु पर्यो। ल, ज्वाइँ लेफ्ट ह्यान्ड, ज्वाइँले पाउनुभयो 1 पोइन्ट। ल, अब दाइले एउटा स्टेप गर्नु पर्यो। फोटो खिच्ने बेलामा तपाईँले कस्तो पोज गर्नुहुन्छ? ल, अब ज्वाइँले त्यो पोज कपी गर्नु पर्यो, थाहा पाउनु पर्यो। ओ सेट, ल यसमा चाहिँ 0 पोइन्ट, किनभने म्याच भएन। दाइले अब लेफ्ट टर्नबाट यसरी घुम्नुहुन्छ कि राइट टर्नबाट घुम्नुहुन्छ है त। ल, ज्वाइँले चाहिँ आँखा बन्द गर्नु पर्यो। ल दाइ, ल है त। अब ज्वाइँले चाहिँ त्यही, अब उहाँले चाहिँ कुन चाहिँ साइडबाट टर्न गर्नु भएको छ त?
ओके भन्नु पर्यो
भन्नु पर्यो।
यो साइडबाट।
तपाईँको घुमेर देखाउनु न, घुमेर देखाउनु न। दाइसँग नै तपाईँले त यस्तो फेराइलिनु भयो त। ल ल, ज्वाइँले पाउनु भएको छ 2 पोइन्ट है त। ल, अब दाइले देखाउनु पर्यो। फर्स्टमा तपाईँ कुन चाहिँ आँखा झिम्काउनुहुन्छ? यता हेरेर झिम्काउनु त। ल, अब तपाईँले भन्नु पर्यो दाइले चाहिँ कुन चाहिँ आँखा झिम्काउनु भएको थियो भनेर।
मेरो लेफ्ट साइड अर्थात् दाइको राइट साइडको हात।
ल, पहिला आँखा झिम्काएर देखाउनु न कुन चाहिँ आँखा भने, यता हेरेर।
तपाईँलाई हेरेर झिम्काउँछु है त।
ल हेर्नु है, मैले केही गरेको छैन है।
झिम्काउनु त पऱ्यो नि त, अलिकति राम्रो मान्छेलाई देखे पो झिम्काउनु मन लाग्छ तपाईँ
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ साथीहरू, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ।
है।
बुढी साइडमा भए पनि केटीलाई चाहिँ आँखा झिम्काउनु पर्यो भनेर।
ल झिम्का है त, पक्कै पनि घरको कुरा घरैमा गरौँला है त बाँकी।
ल ओके, ल ल, आँखा राइट आँखा।
ओके, सो यस्तो राइट आँखा मेरो
ओके, रङ।
मिल्यो र
उहाँले लेफ्ट आँखा झिम्काउनु भएको थियो।
अनि केटीलाई देखेर राइट आँखा झिम्काउनु थियो र दाइ, राइट पो झिम्काउने हो नि होइन र?
हे दाइ यार, अस्ति हामीले झिम्काएको बेलामा हामीले राइट आँखा झिम्काएको थियो होइन भने जस्तै कुरा गर्नुभयो त। लास्टमा चाहिँ अब हामी गर्छौँ, तपाईँले टी सर्ट लगाउने बेलामा पहिला यसरी हात छिराउनुहुन्छ कि पहिला तपाईँको त्यो के भन्छ यो नेक, गला गर्नुहुन्छ? त मलाई यसरी उसमा मात्रै देखाउनु पर्यो तपाईँले। ल, उहाँले देखाउनु भइसकेको छ है कुन चाहिँ साइडबाट गर्नुहुन्छ भनेर। ल अब ज्वाइँ साहबले भन्नु पर्यो कि उहाँले पहिला हात यता यता हेरेर भन्नुहोस् ल। अब ल भन्नुहोस्, पहिला उहाँले गला छिराउनुहुन्छ कि उहाँले हात छिराउनुहुन्छ?
ओके, पहिला यसरी हात छिराउँछु होला, अनि त्यसपछि हाल्छु होला।
रङ।
रङ।
रङ। सो हाम्रो ज्वाइँ साहबले चाहिँ कमाउनु भएको छ 2 पोइन्ट।
ओके,
सो 5वटा थियो, सो 5वटामा चाहिँ 2 पोइन्ट मात्रै कमाउनु भएको छ। अब चाहिँ हाम्रो दाईको टर्न है त। अब तपाईँले चाहिँ भन्नु पर्यो फर्स्टमा तपाईँले कुन चाहिँ हात उठाउनुहुन्छ होला?
मैले
देखाउनु मात्रै पर्यो है। ल ल अब दाईले भन्नु पर्यो कि उहाँले कुन चाहिँ हात उठाउनु भएको हो भनेर।
Right hand.
Right hand. Okay, so 1 point. अर्को है त। सो अब ज्वाइँ साहबले चाहिँ भन्नु पर्यो तपाईँले दाढी काट्ने बेलामा फर्स्टमा कुन चाहिँ साइड तपाईँले दाढी I mean cut गर्दाखेरि कुन चाहिँ साइड गर्नुहुन्छ? यो चाहिँ हराउने एकदमै ठुलो साजिस भइरहेछ है।
गीत त मैले जित्नु पऱ्यो नि त होइन?
ल ल ल ल अब दाइले भन्नु पर्यो उहाँले कुन चाहिँ साइड।
अब हात त क्रिस क्रस हुँदैन होला, यस्तो गर्छ कि पहिला यता यता अनि यस्तो।
ए ओके, सो लेफ्ट राइट होइन कि पहिला सुरु चाहिँ यहाँ तलबाट स्टार्ट गर्नुहुन्छ उहाँले।
हजुर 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 हजुर,
ज्वाइँ साहब के गरौँ त, दिउँ कि नदिउँ त?
हो कि जस्तो लाग्यो मलाई।
पोइन्ट दिउँ कि नदिउँ त?
दिनु दिनु, ठिक छ।
ल दाइले जित्नु भएको छ अर्को पोइन्ट। 2-2 पोइन्ट भइरहेको छ है। अब अर्को पोइन्ट है त। अर्को कुरा, तपाईँले जुत्ता लगाउने बेलामा पहिला कुन चाहिँ जुत्ता लगाउनुहुन्छ, कुन चाहिँ साइडको जुत्ता लगाउनुहुन्छ, कसरी लगाउनुहुन्छ भनौँ न। ल आँखा बन्द गर्नुहोस् दाइ। अब दाइले भन्नु पर्यो उहाँले चाहिँ कसरी चाहिँ जुत्ता लगाउनुहुन्छ भनेर।
बाबुले अब बसेर लगाएको मैले देखाएको छु नि, यस्तो गरी लाउनु हुन्छ जहिले पनि। हो
यसरी तल बसेर।
कस्तो भन्नु त बाबु, यस्तो होइन, सर्ट लाउनुहुन्छ जहिले पनि।
हो, हो,
गुड।
अब यसपछि पनि सोध्नु पर्छ कि पर्दैन?
ब्याक टु ब्याक 3 गयो होइन त?
ब्याक टु ब्याक 3 गइसक्यो।
ओ my God, oh my God.
मैले त Hat-trick गर्छु, म त भइसक्यो त नि।
होइन, ठिक छ। ज्वाइँलाई एकदम माया गर्नुहुन्छ मेरो दाइले, त्यसै ससुरा दाइ भयो होइन नि त मेरो।
त्यही भएर उहाँलाई चाहिँ सबै चिज थाहा छ, उहाँले चाहिँ के के गर्नुहुन्छ भनेर क्या डिटेलमा चाहिँ तपाईँलाई नोटिस गर्नुभएको रहेछ त।
त्यही भएर हो, अनि नोटिस गर्नुहुन्छ। राइट राइट राइट। सो हो,
ज्वाइँ भन्दा पनि दाजुभाइ हौँ नि त, त्यही भएर।
हो, अब दाइले चाहिँ जित्नु भएको छ, अभियसली एकदमै क्लियर विनर हुनुहुन्छ हाम्रो दाइ, किनभने सिधै तिनटै लहरै उहाँले पोइन्ट जित्नु भइसकेको छ। सो उहाँले चाहिँ जित्नु भएको छ ज्याफुको तर्फबाट यो cap.
Thank you,
Next we have Jafu. Jafu is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali products.
होइन, तर अति नै राम्रो देखिरहेको छ, हामीले दिएको भएर होइन, साँच्चीकै नै राम्रो देखिरहेको छ तपाईँलाई,
thank you, thank you very much,
Sujita दिदीले भनिसकेपछि मान्नुहोस् दाइ, मान्नुहोस्।
त्यही भएर क्या।
thank you.
ल thank you very much guys, एकदमै राम्रो रमाइलो भयो तपाईँहरूसँग कुराकानी गर्दाखेरि।
तपाईँलाई भेटेर पनि धेरै रमाइलो लाग्यो।
अब सो एनिवे, र लास्टमा चाहिँ अब कसैलाई न्यु इयरको केही मेसेज दिन चाहनुहुन्छ तपाईँहरू?
ल बाबु,
त्यही हो, अब न्यु इयरमा मेरो फ्यामिली लगायत मसँग जोडिएको जति पनि फ्यामिली साथीभाइ जति पनि जोडिएका परिवारहरू छन् होइन, उहाँहरू सबैलाई यो न्यु इयर 2026 चाहिँ फलिफाप होस्, राम्रो होस्, अझ आफूले आँटेको चालेको पाइलाहरू चाहिँ सफलताले चुमोस् भनेर भन्न चाहन्छु।
हामी दुवैजनाको तर्फबाट त्यही।
ल thank you so much.
हजुर, अनि हजुरलाई पनि धेरै धेरै अझै सफलता चुमोस्, हजुर अझै माथि माथि लाग्नुहोस्, त्यही भन्न चाहन्छु।
Right right.
हस्, धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर।
हस्, thank you, thank you, thank you.
तपाईँहरूलाई पनि ह्याप्पी new year है।
Subscribe Yellow Works TV.
Subscribe to Yellow Works TV.
ल thank you guys, happy new year.